फर्स्टचोटि गर्दा चाहिँ यो दुख्छ के, साह्रो दुख्छ।
पहिले सुरुमा, पछि अब
सुरुमा, त्यस पछाडि अलिक दुख्दैन। पर्सि पल्टदेखि त आमामा, त्यहाँदेखि त हामी त रोगले पनि त छोड्छ नि त। अब सुगर प्रेसर अहिले हाम्रो नेपालीलाई होइन, प्रेसर सुगर ग्यास्ट्रिक
बनाउँदै हुनुहुन्छ। माटो ओसार्ने टिम टोली, माटो ओसार्ने टोली।
थाहा होला व्यक्तिलाई नभनौँ, त्यो दिनको त्यो त्यति बेलाको समयहरूलाई मात्रै भनौँ।
दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरान 20मा निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कदेखि पारिपट्टिको डाँडामा छु। अहिले जुन यो बगिरहेको छ सर्दु खोला र यतापट्टि हामी देख्न सक्छौँ श्रम संस्कृति पार्क जाने बाटो हो यो। अनि यहाँ पार्किङ स्थल रहेको छ चार चक्केको लागि, पारी तिन चक्केको छ र त्यसै गरी पारी पुल रहेको छ र त्यसकै छेउमा चाहिँ अहिले यो निर्माणाधीन ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा अहिले पनि श्रमदान भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो क्यामेरा, मोबाइलको क्यामेराले जति जुमिङ गरेर देख्न सकिन्छ त्यति म यहाँबाट देखाउने कोसिस गर्नेछु। यो दृश्य आज पनि श्रमदान भइरहेको छ, हुँदै गरेको छ। यो ठाउँमा ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ र यो ऐतिहासिक रूपमा त्यसै पनि नेपालको सन्दर्भमा रहेको छ भने त्यस्तै गरी तपाईँको यो अहिले जुन पार्क छ यो पार्कको निर्माण कार्य चाहिँ सम्पूर्ण महिला दिदीबहिनीहरूलाई जिम्मा दिइएको छ, जसमा यो निर्माण गर्नका लागि, श्रम अभियान गर्नका लागि र यसको जुन डिजाइनको यो पार्कको डिजाइन भने गोपाल देवान हाम्रो वरिष्ठ इन्जिनियर हुनुहुन्छ, उहाँले लिनुभएको छ भने अहिले नियमित रूपमा यसको काम दैनिक रुटिन अनुसार काम भइरहेको छ, श्रमदान भइरहेको छ। र यसैको अपडेटको लागि म श्रमदान स्थलमा गएर श्रमदाताहरूको प्रतिक्रिया लगायत कामहरूबारे पनि म यहाँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा अहिले काम भइरहेको छ आज पनि। यसरी दिदीबहिनी समूहले, स्वतन्त्र दिदीबहिनी समूहले यसरी अहिले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउँदै हुनुहुन्छ। अत्यन्तै सौहार्दपूर्ण
अहिलेको गएर भात तरकारी खाएर एकछिन आराम गरेर गरिन्छ।
काम भइरहेको छ।
अनि पर्सिदेखि त आमामा फुत्त फुत्त बियर साहबले फ्यात्त फ्यात्त भने जस्तो।
फुत्त फुत्त गीत सुन्नु भएको छ।
अनि पानी मिनी वाटरको बोतल फ्याल्छ फ्यात्त फ्यात्त, अनि के अरे भोलाको भोला फ्याल्छ खाएर फ्यात्त फ्यात्त भनेको हामी पनि अब बेलुकाले फ्यात्त फ्यात्त हामीले नि यो माटो फ्याल्नुपर्छ क्या भाइ। अब त्यसै यो बढ्छ नि त आउँछहरू फिजिकल काम गर्दा गर्दा यो लुलो भइसकेको थियो कि फर्स्टचोटि गर्दा चाहिँ यो दुख्छ के, साह्रो दुख्छ सुरुमा, त्यस पछाडि अलिक दुख्दैन।
पर पर पहिले सुरुमा, पछि अब
पर्सि पल्टदेखि त आमामा, त्यहाँदेखि त हामी त रोगले पनि त छोड्छ नि त। अब सुगर प्रेसर अहिले हाम्रो नेपालीलाई होइन, प्रेसर सुगर ग्यास्ट्रिक सबै जाँदो रहेछ। यी हामीलाई प्रेसर लो हुँदा यो खानुपर्छ। ए दिएको दिएकै खाएको खाएकै होइन, जीवन जल यसले चाहिँ अब हामीलाई एनर्जी बढाउने रहेछ क्या।
ए यो जीवन जल, जीवन जल खाँदै काम गर्दै।
त्यसको लागि चाहिँ हजुर जीवन जल खायो काम गऱ्यो।
जीवन जल।
अनि यो बाँडिराख्नु भएको छ अहिले। अनि अहिले खाँदै 2-3 बोतल खाइसक्यो होइन। अब यस्तो घाम छ, अब घाममा त अब के अरे यो खानु पऱ्यो नि त। अनि राम्रो गर्दो रहेछ कि यसले।
पर
अनि यो बाँड्दै बाँड्दै दिदीबहिनीले बाँड्दै हिँड्नुहुन्छ, ऊ आमाले खाइराख्नु भएको छ, त्यसरी सर्ट सर्ट खाने खाने काम गर्ने, एनर्जी बढाउने हो नि त यो। हामीले अरू खाएर हुँदैन क्या काम गर्दा, यही खानुपर्ने रहेछ र पानी खानुपर्ने रहेछ भन्ने। ल
ल ल, धन्यवाद।
ल कस्तो रमाइलो विचार र औजार, चेतना र पसिनाको क्रान्ति यो टी सर्टमा हामी देख्न सक्छौँ।
विचार र औजार, चेतना र पसिनाको क्रान्ति स्वरूप अहिले धरानमा निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा
अलिक धेरै लाउनु पर्छ नि हौ।
ए
खाना पाउनु के अन्त देवरहरूले।
भइरहेछ।
जमानमा
विचार र औजार, चेतना र पसिनाको क्रान्ति।
बिचरा बेल्टै हानेको थिएन होला छोराले। काम गरिरहँदा गाह्रो पनि हुन्छ, रमाइलो पनि हुन्छ। अब गर्नुपर्ने त बाबु हो नि त छोरा नानी। मभन्दा ठुल्ठुलो माछा अरे, मभन्दा ठुल्ठुलो माछा आउने।
माछा पोखरी पो बन्ने रहेछ यहाँ त है। त्यसो भए त आमामा, माछा पोखरी खन्दै।
आज तिनकुनेमा घाँस काटेकोले फेरि हातै गलिरहेछ त ल।
बिहान फेरि फुल सँगसँगै तिन कुनेमा घाँस पनि काटियो होइन।
हजुर, काटियो।
अब यहाँ फेरि बेल्चा,
यहाँ फेरि बेल्ने घरमा गएर घाँस काटेर आएको।
कहिले पनि नथाक्ने श्रमदाता, घाम पानीले नछेक्ने श्रमदाता हो रहेछ है। आमामा, गीत जस्तै।
खन्नु पऱ्यो।
हजुर, ल अहिले उहाँहरू यही टिम आज तिन कुनेमा सयपत्री फुल रोप्ने कार्यक्रम पनि थियो, सँगसँगै त्यहाँ झाडी पनि उखाडेर त्यहाँ सयपत्री रोप्ने काम थियो। अहिले यहीँ दिदीबहिनीहरू अहिले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा धमाधम यो दिउँसोको समय, दिवस समयमा उहाँहरूले चाहिँ काम गर्दै हुनुहुन्छ। अहिले उहाँहरूको यो टिमले माछा पोखरी बनाउँदै हुनुहुन्छ। माथिदेखि यहाँसम्म चाहिँ यो मुख्य जुन अहिले प्रारम्भिक कालमा यो बाटो मूल बाटोको डिजाइन गरिएको छ र यही डिजाइन अनुसार अहिले यो मूल बाटो छ। यहाँ चाहिँ माछा पोखरी बनाउँदै भन्ने श्रमदाताहरूले जानकारी गराउनु भएको छ। अझ पनि खन्नुपर्ने अवस्था छ। र यहाँको जुन यो माटो छ, यो माटो ओसारेर माथि लाँदै हुनुहुन्छ। यो माटो अहिले यहाँको माटो चाहिँ कहाँ लाँदै हुनुहुन्छ त्यो म ट्र्याकिङ गर्छु उहाँलाई। ल अब यो माटो बोक्ने टोलीहरूसँगै म जान्छु। उहाँहरूले चाहिँ यो कहाँ लाँदै हुनुहुन्छ यो माटो। ल कसैले डोकोमा, कसैले बोरामा माटो लाँदै हुनुहुन्छ। यो माटो ओसार्दै हुनुहुन्छ उहाँहरू। बोरामा बोक्नु भयो नि त हजुरले चाहिँ। ए यो माटो चाहिँ कहाँ लाँदै हुनुहुन्छ? ए यो अहिले यहाँ चाहिँ खाल्डो बनाउने, माथिको खाल्डोले चाहिँ यही माटोले पुर्ने। ए हजुर हजुर हजुर। ल अहिले कसैले यसरी बोरामा, कसैले डोकोमा माटो ओसार्दै हुनुहुन्छ तलबाट। यो अहिले डोकोबाट कसैले कसैले बोराबाट यो माटो चाहिँ माथि लाँदै हुन्छ। तलको जुन अहिले माटो छ त्यो माटो चाहिँ पोखरी बनाउने भन्ने जानकारी यहाँ गराउनु भएको छ। अहिले यो टिम माटो ओसार्ने टिम टोली, माटो ओसार्ने टोली डोकोबाट कसैले कसैले बोरामा, ल पोकामा। ल अहिले माटो हाम्रो गोपाल सर पनि आउँदै हुनुहुन्छ, हाम्रो डिजाइनर गोपाल सर। ल अहिले यो माटो यहीँ यसरी सानो सानो यसरी थुप्रो थुप्रोमा थुपारिएको छ। यही माटो यसरी थुपार्दै ल्याउँदै हुनुहुन्छ अहिले यो माटो। र यो माटो विशेष गरी मूल बाटो, यो प्रारम्भिक चरणमा पहिलोचोटि डिजाइन गरिएको यो मूल बाटो छ। यो मूल बाटोलाई यसरी लेबलिङ गर्नका लागि यो माटो उहाँहरूले चाहिँ ओसार्दै हुनुहुन्छ। दाइ नमस्ते।
ए नमस्ते नमस्ते यहाँलाई।
लौ अब यहाँ के के कामहरू हुँदैछ दाइ?
हुँदैछ सर, अलिक त्यो ढिलो ढिलो भइयो बिहान पनि यसो उता भ्याइयो, घरमा यसो परिवारलाई
ए फुल रोपेर आइयो, फुल रोपेर।
पनि यसो खुसी पार्नु पर्यो।
हजुर हजुर, त्यो सकेर आइयो है।
व्यवहारिक कुरोहरू हुन्छन् त्यहाँ पनि है, घरै भातै पकाइदिएन भने गाह्रो, खाजा त यता खाउँला काम गरेर है।
गाह्रो सधैँभरि श्रमदान सँगसँगै आफ्नो घर व्यवहार पनि हेर्नुपर्ने अवस्था छ होइन?
हेर्नु पर्यो, त्यस्तो छ। त्यही भएर यसो ढिलो ढिलै भए पनि यसो केही सहयोग गरौँ भने, केही मिहिनेत गरौँ भनेर।
हजुर हजुर। म हजुर धेरै लामो समयपछि भेट भएको छ दाइ। मैले तपाईँलाई थोरै समय लिएँ। कोका खानेपानी आयोजनामा टुचनको टिममा यहाँले मैले देखेको थिएँ, त्यो समयमा कसरी सम्झिनुहुन्छ?
नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई साथै यहाँहरूलाई।
हजुर।
त्यति बेलाको दिनहरू अब बिते सर, अब त्यो दिनहरूलाई सम्झनु भन्दा पनि अहिले जुन यहाँ धरान उपमहानगरपालिकाका सम्पूर्ण भनौँ न 11 र 17ले पिइराख्नु पानीको आपूर्ति भनौँ न, पानी ल्याउन सफल भएको त्यो कुरोहरूलाई चाहिँ हामी सम्झन सक्छौँ।
हजुर।
किनभने त्यो मिहिनेतले गर्दाखेरि उहाँहरू पानी उपभोग गर्न पाइराख्नु भएको छ, त्यही खुसी लाग्छ त्यो दिनलाई सम्झिँदाको, त्यो दिनको क्षणहरूलाई सम्झिँदाखेरि।
हजुर। हजुर।
त्यति बेला तपाईँको नि यति मान्छे सीमित थियो, त्यो कुरो सायद अब समयलाई मात्रै थाहा होला, व्यक्तिलाई नभनौँ। त्यो दिनको त्यो त्यति बेलाको समयहरूलाई मात्रै भनौँ होला। किनभने त्यति बेला परीक्षण घडी थियो, परीक्षण घडीमा परीक्षामा पास हुनको लागि होइन एक्जाम दिने एउटा पब्लिकहरूमध्ये भनौँ न, श्रमदाताहरूमध्ये म पनि पर्छु होला सायद, होइन, सायद पर्छु होला, कसैले तनी पर्छस् है भनिदियो भने पर्छु होला।
हजुर हजुर हजुर।
कोका वानको त्यो जुन सङ्घर्षमय एउटा हाम्रो सफलतामा
हजुर हजुर। हजुर।
अब अहिलेको उसमा त सबै कुरोहरू सफल भएपछि श्रमदाताहरूको भिडभाड त छँदैछ, यहाँ सम्पूर्णले देख्नुभएको छ होइन, दर्शकले पनि देखिराख्नु भएको छ।
हजुर।
अब त्यो चाहिँ एउटा सफलताको पछि सबै लाग्नुपर्ने पनि हुन्छ। कुनै पनि काम सक्सेस भइसकेपछि सबैले त्यसलाई हामीले स्वीकार्नु, सहर्ष स्वीकार्नुपर्छ क्या।
पर्छ है। अब यहाँ दाइ हजुर।
अब यो गर्दै गरेको कामहरूलाई सबैले साथ दिनै पर्छ।
अब यहाँ दाइ यो ज्येष्ठ नागरिकको लागि मनोरञ्जनको पार्क बन्दैछ, विशेष गरी यसको प्रमुख भूमिकामा चाहिँ दिदीबहिनीहरूलाई दिएको छ, कस्तो लागिरहेछ दाइ यो ठाउँ?
हजुर, होइन, एकदम ठिक छ।
हजुर।
किनभने एउटा यस्तो छ कि एउटा ढुङ्गाको भर माटो र माटोको भर ढुङ्गा भने जस्तै पुरुष बिना महिला पुरा हुँदैन र तपाईँको महिला बिना पुरुष पनि। यी दुईटा चाहिँ तपाईँको एउटै रथको दुई पाङ्ग्रा भने जस्तै हो। त्यो भएकोले गर्दाखेरि तपाईँको उहाँहरूको एउटा सङ्घर्ष, उहाँहरूको एउटा नाममा गरेको कामहरूलाई पनि एउटा पुरुष होस् महिला होस् धरानको विकास त हो नि त। पुरुष स्वतन्त्र दिदीबहिनीले गरे पनि र स्वतन्त्र दाजुभाइ नागरिक समाजले गरे पनि धरानको विकासको काम गरेको छौँ। त्यो भएकोले गर्दाखेरि एउटा उहाँहरूलाई जिम्मा, आधिकारिक जिम्मा उहाँहरूलाई लगाएको मात्रै हो।
हजुर।
तर भन्नुपर्दाखेरि खास विकास भनेको धरानको विकासको लागि सबैको उत्तिकै महत्त्व then छ, त्यो भन्न चाहन्छु।
काम सबैको बराबर नै भइरहेछ धरानको विकासको लागि सबैको। अब अन्तिममा दाइ हजुरको छोटो समय लिएँ है। अन्तिममा जो चाहिँ अहिले जुन यो श्रम संस्कृति पार्कभित्र पनि अर्को पार्क जो चाहिँ विशेष गरी ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ, कस्तो कल्पना गर्नुभएको छ होला दाइ यो बनिसकेपछि?
भनिसकेपछि एकदम एकदम जस्तै सुनमा सुन भन्छन् नि, अहिले हामी सनप संस्कृति पार्कलाई सुन भन्न सक्छौँ।
हजुर हजुर हो,
किनभने त्यहाँ सुनमा तपाईँको एउटा धरान उपमहानगरपालिकाको राजस्व सङ्कलन गर्ने क्षेत्रमध्येमा एउटा प्रमुख क्षेत्रमध्येमा एउटा क्षेत्र त्यो हो है।
प्रमुख क्षेत्र भयो। हजुर।
त्यो सँगसँगै त्यहाँ घुम्न आउने पर्यटनहरू त अवश्यै यो भनौँ न ज्येष्ठ नागरिक पार्क पनि घुम्छन्।
हुन्छ।
तर अब मेयर साहबले यो चाहिँ निःशुल्क भन्नुभएको छ होइन।
भन्नुभएको छ।
तर उहाँहरूलाई के भयो भने त्यो श्रम संस्कृति पार्क घुम्दा घुम्दै पनि त्यसको सुविधा सँगसँगै त्यसको मनोरञ्जन सँगसँगै यसको मनोरञ्जन पनि लिन पाउनुहुने भयो।
भनेपछि एउटा जोड्ने अर्को पुल थपियो।
उसले अर्को पुल थपियो।
हजुर
त्यो भएकोले गर्दाखेरि म लगायत सबैजनालाई नै एकदम खुसी हुनुहुन्छ होला भन्ने आश गरेको छु र खुसी हुनु पनि पर्छ है।
हजुर हस् हजुर हस् दाइ, धन्यवाद।
ल हस्, धन्यवाद।
अहिले यसरी निरन्तर कामहरू भइरहेको छ यहाँ धरान 20मा। अहिले श्रम संस्कृति पार्कभित्र पनि अर्को एउटा प्रमुख पार्क बन्दैछ चाहिँ ज्येष्ठ नागरिकहरूको लागि एकदमै सुख दुःख बिसाउने मनोरञ्जन पार्क बन्दैछ, अत्यन्तै सुन्दर तरिकाले। अहिले जुन यो क्यान्टिन एउटा सानो खाजा घर छ जसमा 11वटा यसमा यो कटेजभित्र एउटै छाना भएको जुन कटेजभित्र 11वटा कोठाहरू छन्, स्टलहरू छन् र यही स्टलदेखि छेउमा रहेको अहिले बन्न लागेको निर्माणाधीन रहेको ज्येष्ठ नागरिक पार्क को यो दृश्य हो। अहिले श्रमदाताहरू केही आराम गर्दै हुनुहुन्छ। अत्यन्तै राम्रो यो वातावरणमा बन्नेवाला छ र यो ज्येष्ठ नागरिक पार्कलाई विशेष गरी उहाँहरूकै मनोरञ्जन गर्ने एउटा सुख दुःख बिसाउने थलो बन्ने कुरामा दुविधा छैन र जति पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई यसमा एकदमै निःशुल्क तरिकाले प्रवेश गराएर मनोरञ्जन गर्ने एउटा वातावरण हुनेछ भन्ने उहाँहरूले प्रारम्भिक हामीले जानकारी प्राप्त भएको छ र आशा छ ज्येष्ठ नागरिकहरूको एउटा मनोरञ्जन गर्ने एउटा सुन्दर पार्क बन्नेछ र यसको तीव्र गतिमा निर्माणाधीन रहेको छ र दिन प्रतिदिन यसको काम चाहिँ निरन्तर भइरहेको छ र रुटिन अनुसार नै उहाँहरूको जुन चलाइरहनु भएको छ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।
धरानको पियार जीवन बिताउँ यहीँ बसेर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
नाच्नु न तपाईँ, गाउनु नआउने नाच्नु।
झापाखेती तिला मरा पाँचथरके ताप्लेजुङको तुम्बा सुर्खेत विराटनगर साइनो पर्यो दमक पर्यो छिमेकी, भेटघाट गर्न वीरताली गरे।
यता क्यामेराम्यान यता छ, यता छ। रेकर्ड म मात्र गरेँ।
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। तेह्रथुमको ह्यादोङ झरना तिनजुरेको रानावन, झरना जस्तै चोखो हाम्रो मन। कञ्चनजङ्घा पाथीभरा सगरमाथा हाम्रो धन, जति हेरौँ लाग्छ हेरौँ झन्। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। फलेसीमा भाकल गर्नु बाचा गर्नु मायामा, विश्वास गर्नु साथी भाइमा।
जाउँ खै दाइ, ए उहाँ दाजुहरू उहाँ हेर्दैछ।
पूर्वेलीको संस्कार राम्रो आफ्नै लुवाई खुवाइमा मिली बस्ने दाजुभाइमा। ए नि हजुर घाम लाग्यो
सक्यो यो, अन्तिम हो यो।
रमेश दाजु हेर्दैछ हजुर। ए सिकिन
जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, पूर्वै रमाइलो, पूर्वै रमाइलो।
काठमाडौँमा लिएर जानु चिनो। ल सिद्धियो।